नमस्ते, नेपाल जापान अनलाइन टिभी हेरिराख्नुभएका सबैजना दर्शकहरूलाई। आज मसँग हुनुहुन्छ नेपालका सुप्रसिद्ध नायक प्रदीप खड्काजी। आज उहाँ जापानमा आइराख्नु भएको छ र उहाँलाई जापानमा स्वागत गर्नुको साथसाथै उहाँ ओसाका पनि पहिलोपटक आइराख्नु भएको छ र उहाँलाई स्वागत गर्न गइरहेछौँ। प्रदीपजी, ओसाकामा तपाईँलाई स्वागत छ।
हजुर, Thank you. हजुर,
हजुर, अनि कस्तो भइरहेछ तपाईँको जापानको अहिलेको बसाइँ?
एकदम रमाइलो लागिरहेछ। म विगतमा आउँदाखेरि नागोया र टोकियो आएको थिएँ। योपालि फुकुओका, ओसाका अनि बिचको ठाउँहरू सबै घुम्दै हिँडिरहेको छु। एकदम रमाइलो लागिरहेछ।
हजुर, अनि अब यसपालि त तपाईँ अब बिजी स्केड्युलमै आउनु भइरहेछ होइन? अब नेपालमा पनि फिल्महरू अरू रिलिजमा पनि हुन लागिरहेछ, अनि त्यसको बावजुद पनि तपाईँ आएर अहिले यो अब यो हाम्रो ओसाकामा पनि भोलि यो फेब्रुअरी 10मा तपाईँको एक्टर टेक वान लाग्न गइरहेछ। यस विषयमा पनि अब यो ओसाकामा बसिरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो फिल्म चाहिँ तपाईँले किन हेर्न आउनुहोस् भनेर के भन्नुहुन्छ यस विषयमा?
जेनरली फिल्म त अब एन्टरटेनमेन्टको माध्यम नै हो होइन। प्रकाश, प्रेमगीत 3, पूजा सार्कीलाई एकदमै धेरै रुचाउनु भएको थियो, एकदमै धेरै माया गर्नुभएको थियो। एक्टर पनि एउटा अलग किसिमको टेस्ट भएको फिल्म छ, सस्पेन्स छ, ट्विस्ट छ, थ्रिल छ। टोकियो, फुकुओका, नागोयाको सोको रेस्पोन्सहरू पनि देख्नुभयो होला। नेपालको सोको पनि एकदमै राम्रो फिडब्याक छ, सेकेन्ड विकमा चलिरहेछ। यी सबै विविध कारण र प्लस म हजुरसँग यसरी भेटेर साक्षात्कार गरौँ होइन। अब लगभग म जापान आएको लास्ट टाइम 5 वर्ष अगाडि हो। अब फेरि कहिले आइन्छ कहिले आइन्छ होइन। अहिले आएको बेलामा भेटघाट हुन्छ। त्यही नै हो, यी सबै विविध कारणले गर्दाखेरि भोलि आउनुहुन्छ होला भन्ने आशा गर्छु।
हजुर, अब भोलि त अब यो हाम्रो ओसाकावासी नेपाली दाजुभाइ दिदीहरू त तपाईँसँग बस्नको लागि यहाँ त फ्यानहरू त धेरै छ, मलाई थाहा छ तपाईँको फ्यानहरू त अब पक्कै पनि उहाँहरू त आउनु भइहाल्छ होइन। अनि उहाँले तपाईँसँग अब टिकटकहरू बनाउनु पनि खोज्न त चाहनुहुन्छ होला, कहाँसम्म समय मिल्छ त्यो त थाहा भएन होइन। अनि अब यस्तै अब यो यहाँ ओसाकामा बसिरहेका अरू नेपालीहरूलाई चाहिँ तपाईँहरूले के म्यासेज दिनुहुन्छ यो फिल्मकै बारेमा?
हजुरको फिल्म डेफिनेटली एन्टरटेनिङ नै छ, एक्टर टेक वानको कुरा गर्ने हो भने होइन। त्योभन्दा बाहेक भनेको नि ओभरअल नेपाली फिल्मलाई पनि नेपालभन्दा बाहिरबाट एकदमै धेरै माया पाइरहेको छ। नेपालभन्दा बाहिर रहनुभएका अडियन्सको सपोर्टले नै नेपालमा अझै राम्रो अझै राम्रो फिल्म बन्दै गइरहेको। सायद जापानमा पनि एभ्री विक जस्तो होइन रेगुलर रूपमा फिल्महरू लागिरहेको छ। यो एकदमै राम्रो कुरा हो। सबै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको मायाले नै नेपाली फिल्म एकदमै राम्रोसँग ग्रोथ भइरहेको छ र यो चिज कम हुने भन्दा पनि अझै बढी बढ्दै जान्छ भन्नेमा चाहिँ म अप्टिमिस्टिक छु।
हजुर, अवश्य पनि तपाईँको त फ्यानहरूमध्येमा म पनि एकजना एकदमै ठुलो फ्यान हो होइन। अनि तपाईँको फिल्म त म कुनै पनि मिस गर्दिनँ। अनि तपाईँले अब यो मुभीको नेपालमा सुटिङहरू गरिराख्नु भएको छ, अहिले जापान आइराख्नु भएको छ, तपाईँहरूले यसको को एक्टरमा कतिको मिस गरिराख्नु भएको छ?
डेफिनेटली हाम्रो अडियन्सहरूले सबैजना क्रु कास्टलाई हेर्न खोज्नु भयो होला। म पनि फिल्म हेर्दाखेरि त्यो सिनहरू सम्झिन्छु, तर उहाँहरू आफ्नो आफ्नो प्रोजेक्टमा बिजी हुनुहुन्छ। म पनि गएकै दिनमा प्रेस मिट छ अनि अर्को फिल्मको काम छ। होपफुली उहाँहरू पनि छिटै आउनुहुन्छ होला नि।
यो जस्तै कि अब यो को एक्ट्रेसहरूमा नयाँसँग काम गर्दाखेरि र पुरानोसँग गर्दाखेरि कस्तो कस्तो अनुभव के बताउनुहुन्छ तपाईँ?
नयाँसँग गर्दाखेरि एक हिसाबको सहजता पनि हुन्छ, उहाँहरू सिक्न खोज्ने हुनुहुन्छ नि त होइन। तर दिव्याको केसको कुरा गर्ने हो भने चाहिँ उहाँ चाहिँ नयाँ भनेर पुरै नयाँ जस्तो पनि लाग्दैन। उहाँ एकदमै पढाइ पनि उहाँको 4 वर्ष थिएटर पढेर आउनुभएको, एक्टिङ डाइरेक्सनको पार्टहरू, प्लस उहाँको त अपब्रिङ्गिङै हामीभन्दा धेरै एक्सपिरियन्स्ड हुनुहुन्छ जस्तो लाग्छ क्या। हामी त सुटिङको माहौल बुझ्न, त्यो चिजमा घुलमिल हुन एकदमै टाइम लाग्थ्यो। उहाँले त सबैजना चिनेको, उहाँ त नयाँ भन्न मिल्ने खालको हुनुहुन्न, एकदमै प्रोफेसनल लाग्छ।
अब यही तपाईँको समयको व्यस्तताले गर्दा म धेरै सोध्न मन लागिरहेका कुराहरू त धेरै थिए, तर त्यति सोध्न त पाइरहेको छैन। अब भन्नुहोस्, तपाईँ जापानमा ओसाकामा आएर कतिको रमाइराख्नु भएको छ र यहाँको जापानिज फुडहरूमा मैले सबै कलाकारहरूलाई, अरू कलाकारहरूलाई पनि सोध्ने गर्दैछु, जापानिज फुड कति मन पराउँछ तपाईँलाई? सुसी भयो, रामेन भयो, त्यस विषयमा पनि केही बताइदिनुहुन्छ कि?
जापानिज फुड डेफिनेटली वर्ल्डमै अब रामेन त एकदमै पपुलर छ, सुसी डेफिनेटली होइन। मैले हाकाता रामेन कि के भन्ने ट्राई गरेँ, अस्ति हिजो फुकुओकामा, अनि सुसी पनि ट्राई गरेँ। आज अब ओसाकामा चाहिँ हामी आज लेट लेट आयो, भोलि सायद दिनभरि कता कता गइन्छ, त्यही अनुसारले एकचोटि फेरि भोलि आफ्टर सो हामीहरू फेरि एकचोटि बसिहाल्छौँ होला। अनि ओसाकाको रेस्पोन्स, ओसाकाको फिडब्याक, एक्सपिरियन्स चाहिँ फेरि म भोलि सेयर गर्छु।
हस्, धन्यवाद। अब यसरी आज हामीलाई टाइम दिनुभयो है। अब तपाईँ ओसाका आउनुभएको बेलामा चाहिँ अब ओसाका पनि एकदम तपाईँलाई राम्रो लाग्छ भन्ने, फेरि फेरि आउनुहुन्छ भन्ने हामी पुरा आशा छौँ। र अन्तिममा फेरि अब यो जापान लगायत यो ओसाका बस्ने हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ भोलिको विषयमा, भोलि फिल्मको विषयमा एकचोटि फेरि एकचोटि भनिदिनु होला प्लिज।
हजुर, भोलि डेफिनेटली 6 बजे, 6:30 बजे फिल्म सुरु हुँदैछ। म उपस्थित रहनेछु। आशा गर्छु तपाईँहरूको उपस्थिति रहनेछ। फिल्म एन्टरटेनिङ छ। फर्स्ट हाफ एउटा टाइपको छ भने सेकेन्ड हाफ झन् धेरै इन्टरटेनिङ, क्लाइम्याक्स झन् धेरै ट्विस्ट एन्ड टर्नले भरिपूर्ण छ। होपफुली तपाईँहरूलाई पनि, ओसाकाको अडियन्सलाई पनि फिल्म मनपर्छ होला। Hope to see you all tomorrow. Thank you.
Thank you, thank you. भोलि अवश्य तपाईँहरू आउनुहोला।
हस्, thank you.
हस्, thank you.
है, thank you so much.